गुरु मोहन प्रसाद नकर्मीलाई चाहिँ हामीले गुरुदेव भव भनेर सम्मान गर्यौँ है त। अब यो दमकल, डेनिस दमकल, यो चाहिँ विश्व प्रख्यात हो र यो बेलायती महारानीले नेपाललाई उपहार स्वरूप 3टा दिएकोमा एउटा चाहिँ यो हो। र यो दमकलको यसको म्यानुफ्याक्चरिङ डेट हेर्ने हो भनेदेखि यो चाहिँ 106 वर्ष पुरानो र नेपालले पाएको चाहिँ लगभग 18 साल, 18-19 सालतिर नेपालले चाहिँ उपहारको रूपमा पाएको र यो चाहिँ निकै इफिसियन्ट तौरले चलिराखे। तर विगत 42 वर्षदेखि यसको चाहिँ पार्ट्स नपाएको कारणले यो दमकल चाहिँ चलेन र थन्किरहेको थियो। र केही वर्ष अगाडि मलाई जहाँसम्म लाग्छ यो 73-74 सालतिर हुनुपर्छ, यो चाहिँ लिलामीमा राखियो। यो दमकल र अर्को डज, त्यो पनि निकै राम्रो दमकल छ। यो दुईटै दमकल चाहिँ लिलामीमा राखियो। राखिसकेपछि मलाई चाहिँ एकजना मेरो साथी हुनुहुन्छ किशोर महर्जन, उहाँले चाहिँ ए मेयर साहब क्या हो, यो दमकल चाहिँ लिलामीमा राख्यो, यो राख्नुहुन्न भन्ने कुरा उहाँले मलाई सुझायो। त्यसपछि हेरेको त हो रहेछ, यो पनि त्यो डज पनि राखिराखेँ। त्यसपछि दुईटै आइटम चाहिँ हामीले झिक्यौँ। झिकिसकेपछिको अवस्थामा चाहिँ लिलाम हुनुबाट चाहिँ बच्यो। त्यसपछि मोहन प्रसाद दाईले मलाई चाहिँ सम्पर्क गर्नुभयो। अब मोहन प्रसाद दाईको घर र मेरो घर भनेको पुल्चोकै हो, तसर्थ दाईलाई मैले बचपनदेखि नै चिनिराखेको, यो दमकल जसरी चिनेको उहाँलाई पनि त्यसरी नै चिनेको। तसर्थ उहाँले चाहिँ यो दमकल बनाउन सकिन्छ, ल मेयर साहब सुरु गरौँ भन्ने कुरा उहाँले गर्नुभयो। त्यसपछि मैले ओके हुन्छ, यसको जति पैसा खर्च लाग्छ म चाहिँ त्यो खर्चको व्यवस्थापन गरिदिन्छु भनेर मैले उहाँलाई वचनबद्धता जाहेर गरेँ। र यसको चाहिँ उहाँको छोरा एकजना अमेरिकामा हुनुहुन्छ र अमेरिकामा चाहिँ यसको स्पेयर पार्ट्स छोराले चाहिँ खोजखाज गरेर अन्ततोगत्वा भेट्टाउनु भयो। र त्यो स्पेयर पार्ट्स ल्याइसकेपछि उहाँले चाहिँ एकदमै मेहनत गरेर यो दमकल चाहिँ बनाउनु भयो। र बनिसकेपछि अस्ति एक चक्कर म पनि बसेर घुमेर आइसकेँ, एकदम ठिक छ। र यसको चाहिँ डेमो पनि गरिसक्यौँ, डेमोन्स्ट्रेसन पनि गरिसक्यौँ। त्यो पुल्चोकको पोखरीमा पानी तानेर एकदम कति फिट माथिसम्म हान्न सकिन्छ भनेर हेर्दाखेरि लगभग 80, क्रसिङ गर्दाखेरि लगभग 80 फिटको उचाइसम्म पनि हान्न सक्ने रहेछ। र यसको जति पनि पार्ट्सहरू छन् त्यो सबै पार्ट्सहरू चाहिँ अहिले फङ्सनिङ कन्डिसनमा छ, काम गर्छ। र यो दमकलको विशेषता भनेको यो दमकलको जुन चक्काहरू छन् त्यो चक्का जिन्दगीमा कहिले पनि पङ्चर नहुने, कहिले पनि पङ्चर नहुने, नम्बर 1। अनि नम्बर 2 चाहिँ यसको जुन यो अगाडिको सिसा छ, तपाईँले जतिसुकै ढुङ्गा हान्नुहोस् न फुट्दैन, यस्तो किसिमको यसको चाहिँ क्यारेक्टरिस्टिक्स भएको अति राम्रो दमकल चाहिँ अब विगत 42 वर्षदेखि यो चाहिँ थन्किरहेको थियो, चलेको थिएन। अब उपरान्त यो दमकल चाहिँ हामी चलाउँछौँ। अब उमेरले 106 वर्ष भइसक्यो, धेरै काम त दिनु हुँदैन, वृद्धावस्थामा पुगिसक्यो, पेन्सनेट हो, रिटायर भइसकेको, तसर्थ पेन्सन खुवाएर राख्नुपर्ने वृद्ध ज्येष्ठ नागरिकलाई हामी धेरै दुःख दिनु हुँदैन। तसर्थ हामीसँग हालसालै हामीले दुईटा अत्याधुनिक दमकल खरिद गरेका छौँ र यो समेत गरेर अब हामीसँग चाहिँ 6वटा दमकलहरू छन्, 7वटा दमकल चाहिँ हामीसँग छ। तर हामीले यो दमकललाई चाहिँ अलिकति बढी नै जीवन जलहरू खुवाएर, होइन, तागतिलो झोल पदार्थ खुवाएर चाहिँ राखिराख्नुपर्छ। तर यो भनेको हाम्रो चाहिँ इज्जत हो, हाम्रो शान हो, हाम्रो मान हो। र नेपालमा सबैभन्दा पुरानो महानगरपालिका, सबैभन्दा पुरानो नगरपालिका भनेको ललितपुर महानगरपालिका हो। र आउँदो पुसको 2 गते हामी चाहिँ हाम्रो महानगरपालिकाको 106औँ ह्याप्पी बर्थडे मनाउन गइरहेका छौँ। भनेपछि यो दमकल पनि लगभग त्यही हाराहारीमा हामीभन्दा अलिकति, महानगरभन्दा पनि अलिकति जेठो, तसर्थ दमकल पनि सबैभन्दा जेठो, महानगर पनि सबैभन्दा जेठो। तसर्थ अबको सन्दर्भमा यो चाहिँ यसरी राम्रोसँग यसले चाहिँ फङ्सन गर्छ, काम गर्छ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। तर आजको हाम्रो म्यान अफ the day भनेर मैले जुन विश्लेषण प्रयोग गरेँ मोहन प्रसाद नकर्मी दाई, उहाँलाई चाहिँ अब मैले धन्यवाद भन्ने शब्दावली नै देखिनँ, किनभने उहाँको छोराले अमेरिकामा यसको जुन तिनवटा पार्ट्स, तिनवटा कि दुईवटा, तिनवटा पार्ट्स उहाँको छोराले अमेरिकामा निकै समय लगाएर खोजखाज गरेर भेट्टाएर किनेर
6.5 वर्ष लाग्छ।
निकै समय लगाएर किनेर लिएर आउनुभयो। ल्याइसकेपछि मैले चाहिँ उहाँलाई त्यो बिलको म भुक्तानी गर्छु भन्दाखेरि उहाँले चाहिँ भुक्तानी पनि नदिने। यो मेरो अहोभाग्य हो। यस्तो मतलब एकदमै एन्टिक दमकललाई चाहिँ पुनर्निर्माण गर्नको निमित्त मेरो घर परिवारले सहयोग गर्नु पाएकोमा हामी अति खुसी छौँ। तसर्थ त्यो चाहिँ हामी त्यो सोध भर्ना हामी लिँदैनौँ। यो चाहिँ महानगरको दमकलको निमित्त चाहिँ हाम्रो घर परिवारको तर्फबाट सहयोग र यो चाहिँ हाम्रो सेवाभाव अन्तर्गत गरिएको काम हो भनेर उहाँले चाहिँ जुन कुरा भन्नुभयो, त्यसले गर्दाखेरि म चाहिँ ललितपुर महानगरपालिका हामी निकै उहाँ र उहाँको परिवारप्रति हामी निकै नै ऋणी छौँ। हामी वास्तवमै भन्ने हो भनेदेखि अघि भने जस्तै उहाँ र उहाँको घर परिवारलाई चाहिँ कसरी सम्बोधन गरौँ, कसरी धन्यवाद ज्ञापन गरौँ, कसरी उहाँलाई चाहिँ हामीले चाहिँ एउटा सम्मान गरौँ भन्ने सन्दर्भमा चाहिँ हामी होमवर्क गर्छौँ नै भन्ने कुरा पनि मैले यहाँलाई निवेदन गरेँ। बस अब धेरै लामो कुरा गर्नु छैन। अब अहिलेको कार्यक्रम अनुसार उहाँको चाहना बमोजिम यो दमकल लिएर एकचोटि काठमाडौँ एक फन्को लगाउने, त्यसपछि एकचोटि भक्तपुर पनि छिर्ने। किन भन्दाखेरि पहिला बेलायती महारानी एलिजाबेथ सेकेन्डले तिनवटा दमकल दिएकोमा काठमाडौँलाई एउटा, भक्तपुरलाई एउटा र ललितपुरलाई एउटा दिएकोमा अब उहाँहरूको दमकल चाहिँ कहाँ पुग्यो त्यो त हामीलाई थाहा छैन, तर हामी कहाँ चाहिँ छ है भनेर एकचोटि देखाउने पनि उहाँको रहर जस्तो लाग्यो। तसर्थ त्यो रहर पुरा होस् भन्नको लागि अब हामी चाहिँ यो दमकललाई चाहिँ एक चक्कर लगाउने, यसको निमित्त आवश्यक व्यवस्थापन हाम्रो सीतारामजीले गर्नुहुनेछ र उहाँ आफैले यो दमकल चलाउनुहुनेछ, किनभने अरूको हात नबसेको पनि हुनसक्छ नि, होइन? तसर्थ यति कुरा व्यक्त गर्दै मैले उहाँ र उहाँको घर परिवारलाई धेरै धेरै धन्यवाद ज्ञापन गरेँ। यहाँप्रति हामी निकै आभारी छौँ। मलाई जहाँसम्म लाग्छ यहाँसँग अब हाम्रो चाहिँ दोस्रो प्रोजेक्ट पनि छ, त्यो भनेको चाहिँ डज, DODGE, dodge भन्ने एउटा अर्को ब्रिटिस दमकल छ, त्यो पनि धेरै पुरानो हो, अमेरिकन ए त्यो दमकल पनि हामी चाहिँ बनाउने भन्ने चाहिँ हामीले विचार गरेका छौँ। मलाई जहाँसम्म लाग्छ त्यसमा पनि हामी सफल हुने नै छौँ, किनभनेदेखि मोहन प्रसाद दाईले त्यो पनि म बनाइदिन्छु भनेर उहाँले भन्नुभएको छ। तसर्थ मलाई जहाँसम्म लाग्छ त्यो पनि बन्यो भनेदेखि त हाम्रो यहाँ त दमकलको एउटा म्युजियम खोलेर दमकलै दमकल राख्दाखेरि पनि फरक नपर्ला भन्ने कुरा व्यक्त गर्दै उहाँलाई धेरै धेरै धन्यवाद, उहाँको घर परिवारलाई पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्दै मैले अब यहाँहरू पनि साथमा जानुहोस्। उहाँको यसको जुन रुट छ उहाँले रुट भनिसक्नुभयो होला, त्यो रुटमा चाहिँ एक चक्कर लगाएर आउने भन्ने कुरा गर्नुभएको छ। तसर्थ यसको लागि पनि मैले यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै मैले मेरो छोटो मन्तव्य मैले यहीँ टुङ्ग्याएँ। आजको यो कार्यक्रममा चाहिँ यहाँहरू सबैको विशेष उपस्थिति रह्यो र विषय पनि अति विशेष नै रह्यो। तसर्थ यस विशेष उपस्थितिको निमित्त तपाईँहरू सबैलाई महानगरपालिकाको तर्फबाट साधुवाद व्यक्त गर्दै यो कार्यक्रमलाई हामी अहिले यहीँ विश्राम गरेँ।